Subba Digital, enjoy with us.
दुःख सहन्छे, पीडा सहन्छे, दुःख सहन्छे, पीडा सहन्छे, तर दुःख कहिले देखाउँदिन। नारी, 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 नारी।
कसले फोन गर्यो होला त मलाई? देवीलाई घरबाट निकालिस्, म कानुनको मान्छे हो भन्छे। देवीले नै वकिल लगाएर सबै प्रमाण जुटाएर मलाई बर्बाद गर्न आँटे कि क्या हो?
सन्देशको बुढीले मेरो बुढोले यो केटी लिएर भागेको छ, भेटाउनु हुने महानुभावले सम्पर्क गर्नुहोला भनेर फोन नम्बर सुद्धा राखेको रहेछ।
देख्यौ त, तिम्रो बहिनी सरिता र सन्देश भागेको भनेर उसको बुढीले सामाजिक सञ्जालमा फोटो हालिदिएछ। अहिले जताततै भाइरल भएको छ।
मलाई लिन आउनु भएको हो हजुर?
म किन लिन आउनु? मैले जा भनेर पठाएको थिएँ र म लिन आउनलाई?
देवी, म त अचम्ममा परेँ। पहिला त्यति धेरै माया गर्ने तिम्रो श्रीमान आज किन यसरी अचानक परिवर्तन हुनुभएको?
हेर, तैँले अहिले मोबाइल अन नगरेको भए म पुलिसलाई बोलाएर लिएर आएर तँलाई जेलमा लगेर कोसिदिन्थेँ।
कसैले तिनीहरूलाई भेटेर कमेन्ट गरेका छन् कि हेर त एकचोटि।
हो त है दिदी, म हेर्छु है। दिदी, लाइक कमेन्ट त कति धेरै आएछ, कमेन्ट त झन् कस्तो कस्तो आएछ।
कस्ता कस्ता आएका रहेछन् हेर त।
घरमा श्रीमती हुँदा हुँदै अर्को केटी लिएर हिँड्ने कस्तो खालको केटा रे।
सरिता, तिमी यो मुख छोपेर कहाँ हिँडेकी?
सन्देश, मेरो बाटो छोडा, मलाई जान देऊ।
के कुरा गरेकी सरिता तिमीले?
मेरो त जिन्दगी नै बर्बाद हुने भयो। सासूले बुढालाई एकोहोरो बनाइसक्नु भएछ।
छोरी, ज्वाइँ रिसाउनु भयो भनेर पनि हुँदैन, बरु घर जाऊ।
ए, तिमी चाहिँ घरबाट खोज्न जान्छु भनेर निस्किने, अनि अहिले आएर योसँग बिहे गरेर बस्ने?
कसले बिहे गर्यो? जे पाए त्यही नबोल।
मेरो मुटु एकदम ढुकढुक गरिरहेको छ। को आइमे हो, किन बोलाकी हो, फेरि कुराकानी छ भन्छे। यहाँ मलाई एक्लै देखेर अपहरण गरेर अन्त लगेर मारिदिने पो हो कि के हो के हो। छोरालाई पनि के पनि नभनिकन आएको छु। हे भगवान, मलाई बचाउनुहोस् है, सबै तपाईँकै हातमा छ। राम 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 राम, यही आइमे जस्तै चाहिँ हेर्दै राक्षसनी जस्तै, यसले त मलाई कुटेरै मार्छ नि। म भागौँ कि के गरौँ? हे भगवान, मलाई बचाउनुहोस्, मेरो मुटु एकदमै ढुकढुक गरिरहेछ।
कालिका, चिनेनस् मलाई? म नन्दनी, चिनिस्?
नन्दनी त तैँले त मेरो साथै लिँदिस् नि, साथीलाई पनि यसरी थर्काउनु हुन्छ?
हो।
म त डरले मुटु नै बाहिर निस्केला जस्तो भएको थियो, यति साह्रो डराएको थिएँ नि। तैँले मलाई डर देखाएर मलाई हार्ट एट्याक भइदिएको भए तँ के गर्थिस्? किन यस्तो गरेको?
सुन्न कालिका, तँलाई मैले सरप्राइज दिएको हो कि। यत्रो वर्ष म विदेश बसेर आएँ, अब त फर्किने टाइम नै भइसक्यो। तँलाई भेट्न पनि पाएकी थिइनँ। तँ त मेरो त बचपनदेखिकै साथी होस् नि। मान्छेले सबै कुरा भुले पनि बचपनाको साथी कहिल्यै भुल्दैन। त्यो बालापनको याद रहिरहँदो रहेछ। तेरो नम्बर पाएँ अनि मैले फोन गरेँ। फेरि तेरो बुहारी पनि घरमा छैन, माइत गएकी छ भन्ने थाहा पाएँ। त्यही भएर मैले तँलाई प्र्याङ्क गरेको छ नि। कुनै पनि भेटमा प्र्याङ्क गर्यो भने, सरप्राइज दियो भने त्यो भेटको मजा नै बेग्लै हुन्छ, बुझिस्? कहिले पनि बिर्सिन सकिँदैन। त्यही भएर मैले प्र्याङ्क गरेको, अरू केही पनि होइन।
त्यो त हो, हेर्न अहिले बुहारी रिसाएर झगडा गरेर माइतीतिर गएकी छिन्। अब तँलाई थाहा छँदैछ नि, हाम्रो समाजमा बुहारीले जति भन्नु नभन्नु भनेर गए पनि दोष जति सबै सासूलाई आउँछ। समाजमा देख्नेलाई पनि मैले नै पठाएको जस्तै भइरहेको छ। त्यही भएर मलाई त कसले थर्कायो भनेर थरथर भयो नि म त। अझ म त आउँदिनँ भनेर मोबाइल पनि स्विच अफ गरिदिएको थिएँ।
थाहा छ मलाई, तेरो फोन स्विच अफ भएपछि म अलिकति लचिलो भएकी थिएँ। तैँले स्विच अफ मात्रै नगरेको भए मैले तँलाई अझै कति डर देखाउने थिएँ नि, बुझिस्?
ल ल ल भयो, अरू भन्न के छ तेरो हालखबर? बरु हिँड्न मेरो घरतिर जाउँ।
होइन कालिका, अहिले तेरो घरमा जान मसँग टाइम छैन। तँलाई थाहा छ म 20 वर्षपछि नेपाल आएको, अब त फर्किने टाइम पनि भइसक्यो। सुन्न कालिका, तँलाई मैले एउटा कुरा सम्झाउँछु।
के कुरा?
तँलाई थाहा छ हामी सानो हुँदा भाँडाकुटी बनाएर कति खेल्थ्यौँ, कति मिल्थ्यौँ।
किन थाहा नहुनु?
बेला हामी यस्तो थियौँ।
तँलाई याद रहेछ, मलाई एकदम खुसी लाग्यो। मैले त तैँले बिर्सिस कि भन्ठानेको थिएँ, धेरै वर्ष भयो नि त।
बाल्यकाल हामीले सँगै बितायौँ, त्यति धेरै मिल्थ्यौँ, अनि कसरी बिर्सिनु नि? त्यसै पनि बाल्यकालको साथी त जहाँ गए पनि बिर्सिन सकिँदैन नि।
तँलाई अर्को कुरा याद छ? हामी दुईजना मिलेर एउटा कसम खाएका थियौँ नि।
किन याद नहुनु नि?
हेर कालिका, भोलि पर्सि हामी ठुलो हुन्छौँ। ठुलो भएपछि हाम्रो भेट नहोला, हाम्रो बिहे पनि हुन्छ। बिहे भएपछि त बच्चा बच्ची पनि हुन्छ। हामी अहिले यति धेरै मिल्छौँ, हाम्रो बच्चा बच्चीलाई पनि एक बनाउनु पर्छ।
हेर नन्दनी, तेरो छोरी भए पनि मेरो छोरा भए पनि अथवा छोराछोरी जे भए पनि तिनीहरूको हामीले एक आपसमा बिहे गराइदिनुपर्छ।
हुन्छ, तेरो कुरा मलाई धेरै राम्रो लाग्यो। अनि हामी सम्झिनी सम्झिनी बन्नुपर्छ ल।
हुन्छ।
सुन्न, हामी यो कुरा ठुलो भएर बिर्सिन सक्छौँ, त्यही भएर भगवान्लाई साँचो राखेर हामीले कसम खाऊँ, त्यसपछि हामीले कहिले पनि बिर्सिँदैनौँ।
हुन्छ।
हाम्रो छोरा भए पनि छोरी भए पनि उनीहरू दुवैजनाको एक आपसमा बिहे गराइदिनु।
यस्तो कसम खाएका थियौँ।
कालिका, सम्झेकी छस् त्यो कुरा?
किन नसम्झिनु नि? मैले कसम पुरा गर्नको लागि तँलाई यति खोजेँ कि यति खोजेँ कि पछि थाहा पाएँ तँ विदेश गइसकेकी रहेछस्। यत्रो वर्षपछि तैँले पनि बिर्सिस् होला भनेर मैले पनि वास्ता नगरेको।
अनि छोराको बिहे गर्दैस् त तैँले?
छोराको बिहा मैले गरिदिएको होइन नि, उसले आफ्नो खुसीले गरेको। अब कुरा सुन, कुरा यस्तो छ, छोराले पनि आफै मन पराएर ल्याएछ। मलाई त बुहारी मन परेकै थिएन, घरबाट निकाल्नु खोजेको थिएँ। ऊबाट सन्तान नहुने भयो, उसले आफै मबाट सन्तान नहुने भयो, हजुरको वंश नाश हुने भयो भनेर ऊ आफै निस्केर गयो।
ठिकै हो कि क्या हो? समयले पनि हामीलाई सम्झिनी सम्झिनी बनाउन खोजे जस्तो छ।
सुन्न नन्दनी, तेरो छोराछोरी के छ? छोरी छ कि छोरा छ भन्न।
मेरो एउटा छोरी छ, एकदम सहनशीलता, एकदम सरल छ। त्यत्रो वर्ष विदेशमा बसेर पनि विदेशको हावापानीले फिट्टिकै छोएन, विदेशी जस्तो कहिल्यै बनिन भने। उसको परम्परा र संस्कृति सबै स्वदेशमै बसे जस्तो छ। उसले विदेशमा भएको केटाहरूसँग पनि बिहे गर्न चाहिन। आउन त कस्ता कस्ता केटाहरू आएका थिए नि बिहे गर्नको लागि, डक्टर, इन्जिनियर, पाइलट, तर के गर्ने, उताको केटाहरूसँग बिहे गर्न फिटिकै माने होइन। उसले त अहँ नेपालमै बस्ने हो, नेपालमै बस्ने केटासँग बिहे गर्ने हो भन्छ। विदेशमा बस्न नि मान्दिनँ, के गर्नु?
ओहो, यो त एकदमै खुसीको कुरा हो। मेरो छोराको पनि बिहे गर्नु छ। तेरो छोरी पनि नेपालमै बिहे गर्छु भन्ने कति मिलेको, भावीकै लेखान त हो कि क्या हो? अब तेरो छोरीलाई मेरो बुहारी बनाउनु पर्यो।
हुन्छ।
खोइ छोरी ल्याइनस् त?
किन नल्याउनु नि, ल्याएको छ।
La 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 रे ग रे सा प नि सा रे रे ग रे सा रे ग रे सा प नि सा रे रे ग रे सा प म प नि प म प सा प म प नि प म प सा रे ग रे सा रे ग रे सा रे ग रे सा प नि सा रे रे ग रे सा रे ग रे सा प नि सा रे।
छोरी, मेरो कालिका साथी दर्शन
दर्शन आन्टी।
दर्शन,
तपाईँको बारेमा मम्मीले यति कुरा गर्नुहुन्थ्यो कि जति वर्ष तपाईँहरू सँगै बस्नुभयो त्यति नै समय लगाएर पल पलमा तपाईँकै कुरा गरिरहनुहुन्थ्यो।
ए हो र, आज त मलाई एकदमै खुसी लाग्यो। सुरुमा त तिम्रो आमाले मलाई दुःख दिएर प्रेम गरेर जिन्दगीभरकै दुःख हुन्छ कि जस्तो पो लाग्यो, तर आज सबैभन्दा खुसीको दिन भयो। म त यति खुसी छु कि।
ल कालिका, अहिले म निस्कन्छु, भोलि विदेश जान्छु, भोलि नै फ्लाइट छ। आफन्तहरूलाई पनि भेट्नु छ, सामानहरू पनि मिलाउनु छ। म तका आइन भनेर नरिसा है। अब मेरो छोरीलाई तेरो जिम्मा लगाएँ। अब तेरो छोरी पनि हो, बुहारी पनि हो। बुहारी भए पनि छोरी जस्तै व्यवहार गरेस्। फेरि यो पनि तैसँग बस्ने भनेकी छे। मलाई तमाथि यति विश्वास छ कि मेरी छोरी मसँग हुनु र तसँग हुनुमा केही फरक छैन। म तमाथि आँखा चिम्म गरेर विश्वास गर्न सक्छु। मलाई मेरो छोरी तँसँग छोड्दा ढुक्क हुनेछ।
छोरीको बारेमा एक रति पनि चिन्ता लिनु पर्दैन। तेरो छोरी भनेकै मेरो छोरी हो। छोरीको आँखाबाट कहिले पनि आँसु बग्न दिने छैन। मेरो लागि बुहारी भए पनि छोरी समान हुने छिन्। आऊ।
ल ल ल भयो, अब मैले छोरी तँलाई जिम्मा लागेँ है, म त लागेँ।
ल ल ल, राम्रोसँग जा, फेरि अघिको जस्तो गरेर नझुका नि फेरि।
ल ल भयो भयो, म लागेँ।
ल ल। नाम पनि लक्ष्मी, मान्छे पनि लक्ष्मी जस्तै रहेछ। हिँड जाउँ नानी।
बाबा मम्मी विदेश गएपछि मेरो नाम पनि विदेशकै जस्तो राखिदिन खोज्नु भएको थियो, तर मलाई त सरस्वती, लक्ष्मी यस्तै नाम मनपर्छ, त्यसैले मैले मेरो नाम लक्ष्मी राखेकी हुँ।
ए ए हो, ए हो र, नाम पनि लक्ष्मी, मान्छे पनि उज्याली छेउ। तिमी मेरो घरमा गएपछि त दियो बाल्नै पर्दैन, त्यसै घर उज्यालो हुन्छ हो। ल हिँड।
देवी, ए देवी, काकी,
ए दिनेश,
देवी छिटो रेडी हौ त, तिमी र म जानु पर्यो।
दिनेश, कहाँ जाने हो र?
हत्तेरिका कहाँ जाने भनेर नसोध न, तिमीलाई म माथि विश्वास छैन? नराम्रो ठाउँ त पक्कै पनि लान्न होला क्यारे, छिटो हिँड।
होइन दिनेश, म पहिलाको जस्तो मोडमा छैन, एकदमै तनावमा छु। तिमीलाई पनि त थाहा छ नि। त्यही भएर म कतै पनि जाँदिनँ, म घरमै बस्छु।
सुन देवी, मेरो एकदमै चिनजानको डक्टर हुनुहुन्छ, मलाई त तिम्रो सबै चेक जाँच गरेर बच्चा हुन्छ कि हुँदैन, हुँदैन भने के कारणले हुँदैन, त्यो सबै चेक जाँच गर्न मन लागेको छ।
होइन, पहिला हामी बुढाबुढी गएर चेक गरेको, चेक गर्दाखेरि डाक्टरले मेरै कारणले बच्चा हुँदैन भन्नुभएको थियो।
तिमीहरू कहाँ गएर चेक गरेको? चेक गरेको पनि धेरै समय भइसक्यो होला, अहिले कस्तो छ, के कारणले बच्चा नभएको हो, न कतै पहिलाको समस्या ठिक भइसक्यो कि? ठिक नभएको भए औषधि खाएर ठिक हुन्छ कि? डाक्टर मेरो साथी हो, म सबै सोध्छु, धेरै तनाव नलिऊ, खुरुक्कै हिँड।
जाऊ न त छोरी। दिनेश तिम्रो बच्चादेखिको साथी पनि हो, तिम्रो हित चाहने मान्छे पनि हो, ऊ शुभचिन्तक पनि हो। उसले जाउँ भनेपछि जाऊ न।
म जाँदिनँ आमा।
सुन देवी, आमाले पनि जाऊ भनिसक्नुभयो, मेरो पनि तिमी बच्चैदेखिको साथी भएको नाताले केही हक त लाग्छ होला नि, नत्र भने म तिमीलाई जबरजस्ती तानेर भए पनि लैजान्छु, खुर्कै हिँड। ल सबै ल।
छोडिदिनु न भाउजू,
छोड्दिन, छोड्दिन, नभन।
छोडिदिनु न भाउजू,
के छोड्दिनु?
भाउजू छोडिदिनु, म घर जान्न, घर जान्न क्या।
होइन, तैँले मलाई यसरी किन जबरजस्ती तानेकी छस्? के म पशु हो?
पशु त हो नि, पशु नभएको भए घरमा श्रीमती हुँदा हुँदै यसरी बाहिरी केटीसँग बरालेर हिँड्छन्? को आफ्नो, को अर्काको, को घरको, को बाहिरको, त्यति पनि छुट्याउन नसक्ने हो तपाईँ पशु नै हो।
जब सरिता हराएको थाहा पाएपछि म सरिता खोज्न गएको थाहा हुँदा हुँदै तैँले चाहिँ सामाजिक सञ्जालभरि मेरो श्रीमान यो केटीसँग लागेर भाग्यो भनेर हाम्रो बिजोत गर्ने? हामी भागेको यो कुरामा म तँलाई कहिले पनि माफ गर्न सक्दिनँ। तँ अब मेरो घरमा बस्ने कुनै पनि आवश्यक छैन। तेरो त अनुहार पनि हेर्न मन छैन, बुझिस्? अब त यही बाटोबाट छुटेर जा। एउटा कुरा राम्रोसँग सुन, आजदेखि आइन्दा मेरो घरमा फर्केर आउने, बुझिस्? यही बाटोबाट फर्किजा, फर्किजा, सुन्नुहोस्। मलाई त त्यसो नभन्नु, तैँले गर्नु गरिस्, मलाई गर्नु गरिस्, तँलाई त म मारौँ के मारौँ के गरौँ तँलाई म के गरौँ आज म तेरो त मैले मारिन्छु, उठ उठ, आज तेरो त मैले नमारेको तँलाई। तेरो मैले मारिन्छ आज। तँलाई आज मैले उठ उठ उठ, तँलाई म
होइन, आमा कहाँ चाहिँ जानुभयो होला त? दायाँ बायाँ सबैतिर खोजेँ, कहीँ पनि हुनुहुन्न। यतै कता जानुभएको भए त आइसक्ने बेला भइसक्यो। कहाँ जानुभएछ?
ए बाबु तँ आइछस्, म त एकछिन बाहिर गएको थिएँ, चाबी त मैसँग छ, हेर त।
त्यही त आमा, मैले तपाईँलाई कतै खोजेँ कतै भेटाइनँ, अनि म त यसरी बाहिरको बाहिरै बसिरहेको छु।
ए साँच्चै चिनजान गराउनै बिर्सेछु, ऊ चाहिँ मेरो साथीको छोरी लक्ष्मी, यो चाहिँ मेरो छोरा।
नमस्ते।
नमस्ते आमा, मैले त उहाँलाई चिनिनँ नि।
तैँले नन्दनी भन्ने नाम सुनेको थिइस्?
अँ, तपाईँको साथी, तपाईँले बेला बेलामा कुरा गरिरहनुहुन्थ्यो नि।
हो, उसैकी छोरी हुन्, विदेशमा थिइन्। यिनी चाहिँ यहीँ बस्ने यहीँ बिहे गर्ने भनेर आएकिन्। बाआमा चाहिँ विदेशमै बस्ने अरे, यिनी चाहिँ यहीँ बस्ने अरे।
तपाईँ विदेशमै सेटल भएको मान्छे किन नेपाल आउनुभएको? यहाँ नेपालमा भएको मान्छे विदेश भनेपछि मरिहत्ते गर्छन्। तपाईँ त यतै बस्ने सोच बनाउनु भएको रहेछ।
आफ्नो जन्मभूमि, आफू जन्मेको ठाउँ सबैभन्दा प्यारो हुन्छ भनिन्छ नि, जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी।
राम्रो लाग्यो तपाईँको सोच।
यसो तिमीहरू दुईजना गफ गरेर बसिराख, म चिया बनाएर लिएर आउँछु है। आऊ नानी, यहाँ बस्दै गर ल।
अनि हजुर चाहिँ के गर्नुहुन्छ नि?
खासै त्यस्तो केही पनि गर्दिनँ, यतै घरतिरै बसिरहेको छु। यहीँ स्वदेशमा बसेर यसो केही व्यापार बिजनेस गरौँ कि भनेको, खासै त्यस्तो केही बनिरहेकै छैन।
ए
बुढा, तिम्री बहिनी ल्याइदिएकी छु। मैले घरबाट लखेटे, यसलाई बिगारे भनेर झुटो आरोप लगाएको थियौ नि मलाई। राख, तिमीले अबदेखि मलाई दोष नलगाऊ। कहाँ कहाँ गएर आफ्नो ज्यानको माया मारेर खोजेर ल्याइदिएकी छु।
कहाँ गएकी रहेछ यो?
कहाँ जानु नि, त्यही सन्देशसँग रहेछिन्।
तँलाई अलिकति पनि लाज लाग्दैन होइन? फेसबुकभरि, सामाजिक सञ्जालभरि तँ सन्देशसँग पहिले गएको भनेर आइरहेको छ, भाइरल भएको छ। कतिसम्म बदनाम गरेको तैँले?
म उसित गएको होइन दाइ, म त आफ्नै तरिकाले सहरमा गएर होटेलमा काम खोजेर गर्दै थिएँ। खोइ सन्देश पनि मलाई खोज्न भनेर सहरतिर गएको रहेछ। त्यही बेलामा भाउजूले देख्नुभयो। दाइ, म सन्देशसित गएको होइन।
चुप लाग, अझ बढी बोल्छस्? यसलाई भित्र लगेर बाँधेर राख त।
नाइ, छोडिदिनु भाउजू, मलाई जान दिनु। छोडिदिनु भाउजू, छोडिदिनु, म यहाँबाट जान्छु। छोडिदिनु न भाउजू, छोडिदिनु न। मलाई यो घरमा एकछिन पनि बस्न मन छैन, यहाँबाट छोडिदिनु, म जान्छु। मैले के गल्ती गरेको छु र? भाउजू, भाउजू खोलिदिनु न।
डाक्टर साहब, ऊ मेरो बचपनदेखिको साथी, हामी सँगै पढेको। अहिले उसको बच्चा भएको छैन। हुन त पहिल्यै चेक जाँच गर्दा फेरि बच्चा उसकै तर्फबाट नभएको हो भनेर डाक्टर साहबले भन्नुभएको थियो अरे। तपाईँले सबै चेक जाँच गरेर बच्चा किन नभएको, के कारणले नभएको, औषधि खाँदा बच्चा हुने हो कि नहुने हो, तपाईँले हेरेर भनिदिनु पर्यो।
ल हुन्छ, एकचोटि उहाँको सम्पूर्ण चेक जाँच गरौँ, भिडियो एक्सरे, ब्लड, पिसाब सबै चेक जाँच गरौँ। कस्तो रिपोर्ट आउँछ त्यही अनुसारले अघि बढाउँला। अहिलेलाई म सबै कुरा लेखिदिन्छु, सबै कुरा चेक जाँच गरेर ल्याउनु होला।
हुन्छ, ल हुन्छ। हस्।
सुन्नु न,
के सुन्नु पर्छ तेरो कुरा?
बहिनीलाई सधैँभरि यसरी बाँधेर राख्नु हुँदैन। बरु मैले भनेको मान्नुहुन्छ भने बहिनी पागली जस्तै भएकी छिन्। म यो घरमा बस्दै बस्दिनँ, म यहाँदेखि जान्छु मात्रै भन्छन्। बरु निन्द्रा लाग्ने औषधि हुन्छ, बिहान खाना खाएपछि एउटा खुवाइदिने, दिनभरि सुत्छिन्। अनि अर्को बेलुका खाना खाएपछि खुवाइदिने, रातभरि सुत्छिन्। यसरी बाँधेर कति दिनसम्म राख्ने? यस्तो गर्दा कस्तो होला बुढा?
ल्याएर खुवाइदियो।
हस्।
भाउजू, दाइ, मलाई खोलिदिनु न।
हेर लक्ष्मी, तिम्रो आमा र मैले छोराछोरीको एक आपसमा बिहा गराइदिएर सम्धिनी सम्धिनी बन्ने भनेर कसम खाएका थियौँ। तर झ्याप्पै छोराले मन पराएर बिहा गरिहाल्यो। म तिमीसँग चाहिँ झुटो कुरा बोल्दिनँ है नानी। बिहे गरेको दिनदेखि त्यो केटी मलाई मनै परेको थिएन, किनकि मेरो सोचै अर्कै थियो। तिम्रो आमासँग मैले कसम खाएको थिएँ, त्यही भएर त्यो केटी मलाई मनै परेको थिएन। तर मैले उसलाई राम्रो व्यवहार चाहिँ गरिनँ, जति गर्दा पनि यो घर चाहिँ छोडेर गइनँ। तर तँबाट सन्तान हुँदैन भन्ने कमजोरी थाहा पाएपछि त्यसलाई मैले राम्रोसँग सम्झाएँ। त्यसपछि मेरै कारणले सन्तान नभएको भन्ने लागेछ। अनि यो घरमा कहिले पनि आउँदिनँ भनेर गई। मलाई जहाँसम्म लाग्छ अब त कहिले पनि फर्केर आउँदिन होला। तिमीले देखिहाल्यौ, छोरो त्यही हो, मेरो छोरो एकदमै सोझो छ। हो, बिहे गरेको श्रीमतीले छोडेर जाँदा अलिकति तनाव पाउला, तर पनि केही छैन, सन्तान छैन। तिमीले चाहिँ उसले चाहिँ पहिला बिहे गरेको हो भन्ने कुरा बिर्सेर अब तिमीहरू दुईजनाले चाहिँ बिहे गर्नु पर्यो। तिमीले चाहिँ पहिलो विवाह नै उसँग हो भनेर चित्त बुझाउनु पर्छ। अनि अर्को कुरा, तिमीलाई घरमा बुहारी होइन छोरी जस्तो बनाएर पाल्छु। यो कुरा त मैले तिमीलाई भन्नुभन्दा अझ राम्रोसँग तिम्रो आमालाई थाहा छ।
हुन्छ, मम्मीले त मलाई सबै कुरा पहिले नै भन्नुभएको थियो, त्यही भएर त म विश्वासले यहाँ आएकी हुँ। केही छैन, अब हजुरले मलाई साथ दिनुहोस्। म त केटाकेटी मान्छे, हजुरले नै सम्झाइ बुझाइ अराई सिकाइ गर्नुहोस्। हजुरले जे जे भन्नुहुन्छ म त्यही मान्छु।
हुन्छ, अहिले तिमीले तनाव नल्याऊ, छोराको आनी बानी राम्रोसँग बुझ। उसँग नजिकै हुँदै गएपछि एक आपसमा आत्मीयता हुन्छ। जति नजिकै हुँदै गयो त्यति माया बस्ने कुरा हो। बिस्तारै तिमीहरू दुईजनाको बिहा गराइदिएर म छोरीको रूपमा बुहारी बनाएर राख्छु है।
हस् आमा।
के राम्री हेर, यता हेर त।
यति धेरै माया गरेर श्रीमतीलाई राख्दा टाउकोमा टेक्छन् भनेको यही हो। पहिला देवी माइत जाँदिनथिन्, यहीँ बस्थिन्। अहिले आमाले पनि देवीको घरबार बिगार्नको लागि जोड गरिरहेकी छिन्। खालि माइत मात्र बोलाइरहन्छन्। कहिले बिरामी भयो भनेर बोलाउँछिन्, कहिले के भयो भनेर बोलाउँछिन्। फेरि म जहिले जाँदा पनि त्यो अर्को केटा त्यहीँ हुन्छ। त्यो केटासित केही चक्कर छ कि भन्ने शङ्का पनि लागिरहेको छ। नत्र त बिहे गरेको मान्छे जतिखेर पनि माइतै गएर त घरबार चल्दैन भन्ने कुरा त देवीलाई पनि त थाहा छ नि। अर्को कुरा, म अचम्ममा परिरहेको छु। दिन प्रतिदिन देवीप्रति मेरो मन मर्दै गएको छ। अब त मलाई देवीको अनुहार पनि हेर्न मन छैन। म किन यसरी परिवर्तन भएँ, केही बुझ्नै सकिरहेको छैन। वास्तवमा देवीकै व्यवहारले गर्दाखेरि मेरो देवीप्रति मन मर्दै गएको हो। यो कुरा त सत्य हो।
डाक्टर साहब नमस्ते।
नमस्ते,
हजुरसँग सल्लाह गरेर एउटा औषधि लानु पर्ने थियो।
भन्नुहोस् न, के हो त्यस्तो सल्लाह?
घरमा एकजना दिमागले काम नगर्ने बिरामी छिन्। खालि म घरमा बस्दिनँ, जान्छु जान्छु मात्रै भन्छन्। हामीलाई हातपात गर्छिन्, कुटेर मार्नै खोज्छिन्। यस्तो बिरामीलाई लट्याउने औषधि दिनुहोस् न।
यो औषधि त हामीले त्यत्तिकै दिन मिल्दैन, तपाईँले साइकियाट्रिकमा लगेर देखाउनुहोस्। अनि कुन दबाई कति मात्रामा खुवाउने भनेर डाक्टरले लेखिदिनुहुन्छ, कति पावरको लेखिदिनुहुन्छ अनि मात्र हामीले दिन मिल्छ।
सुन्नुहोस् न, डाक्टरकोमा त लाने हो, तर बिरामीलाई डाक्टरकोमा लान सक्ने स्थिति नै छैन। हामीले कसरी लान सक्नु? हजुरले औषधि दिनुभयो भने त्यो औषधि बिरामीलाई खुवाएर लट्याएर डाक्टरकोमा लान सकिन्छ कि भनेर।
होइन होइन, हामीले यस्तो हचुवा तालमा औषधि दिन मिल्दैन। बरु दुई चारजना भएर बिरामीलाई समाएर डाक्टर कहाँ लानुहोस्।
तपाईँलाई पैसा चाहिएको होइन?
पैसा त चाहिएको हो, तर हामीले दिएको औषधिले उल्टै बिरामीलाई असर पारिदियो भने, तलमाथि भयो भने उल्टै तपाईँले यस्तो औषधि किन दिएको भनेर केस गर्नुहुन्छ। अनि पुलिस आएर हामीलाई समात्छ, अनि हामी तल पर्छौँ, अनि हामी नचाहिने केसमा पर्छौँ, अनि हाम्रो औषधि बेच्ने लाइसेन्स पनि क्यान्सल हुनसक्छ।
हामी तपाईँलाई केही केस गर्दा पनि गर्दैनौँ, हामी भन्दा पनि भन्दैनौँ। बरु मलाई बिल सिल केही पनि चाहिँदैन, लट्याउने औषधि चाहिँ दिनुहोस्। भोलि तलमाथि केही भइहाल्यो भने पनि हामी केही भन्न आउँदैनौँ। त्यसैले औषधि दिनुहोस्। तपाईँलाई पैसा चाहिएको हो, मलाई औषधि चाहिएको, खुरुक्क दिनुहोस्।
होइन होइन, म यस्तो रिस्क लिएर चाहिँ औषधि दिन सक्दिनँ। हामी पैसा कमाउन मात्र बसेका होइनौँ। मेडिकल लाइन भनेको सेवा गर्न र धर्म कमाउन पनि राखेको हो। यत्तिकै त औषधि दिन मिल्दैन।
यस्ता ठुला ठुला कुरा नगर्नुहोस्। तपाईँको मात्रै औषधि पसल छ यहाँ? गाउँमा औषधि पसल राखेपछि सबैको चित्त बुझ्ने गरी औषधि दिनुपर्छ। तपाईँले यस्तो औषधि दिनु भएन भनेर भोलि भन्न नपरोस्। हेर्नुहोस् डाक्टर साहब, फेरि मैले राम्रो खाले मान्छे पनि चिनेकी छु, नराम्रो खाले मान्छे पनि चिनेकी छु नि। भोलि तपाईँलाई गाउँमा औषधि पसल राख्न मन छ कि छैन? सुटुक्क दिनुहोस् भन्दाखेरि नाना थरीका कुरा गरेर बस्नुहुन्छ। होइन भनेदेखि भोलि म यहाँ आएर नभएको नभएको आरोप लगाएर यो पसल बन्द गरिदिनु नपरोस्।
होइन, यस्तोसँग त नधम्क्याउनुहोस् न।
होइन भने खुरुक्क औषधि दिनुहोस् न त, म चुप लागेर जान्छु।
कस्तो औषधि?
बेहोस बनाउने।
ल ल दिनुहोस्।
कसरी खुवाउने यो?
बिहान खाना खाएपछि दिनुहोस् र बेलुका पनि खाना खाएपछि दिनुहोस्। कति वर्षको छ बिरामी?
हामी जस्तै उमेर कि हो।
ए हुन्छ हुन्छ, लगेर खाना दिनुहोस्।
कति रुपियाँ भयो?
200 रुपियाँमा।
डाक्टरले के भने त नानी?
के भन्नु र आमा, ब्लड पिसाब सबै चेक गर्न दिएका छौँ। 2-4 दिनपछि रिपोर्ट आउँछ, त्यसपछि मात्रै थाहा हुन्छ। अहिले त के भन्नु र।
ल त्यसो भए 2-4 दिनमा के रिपोर्ट आउँदो रहेछ हेरौँ न त।
देवी, अब 2-4 दिनपछि रिपोर्ट आउँछ। रिपोर्टमा के आउँछ, के कारणले बच्चा नभएको, त्यो सबै कुरा पत्ता लगाएर औषधि उपचार गरिसकेपछि मात्रै तिमी आफ्नो श्रीमानलाई भेट्न जाऊ। पूर्ण शारीरिक रूपमा स्वस्थ भएपछि मात्रै जाऊ न त।
हुन्छ।
के औषधि ल्याइस्?
अँ ल्याएँ। बरु सल्लाहले खान मान्दिनन् होला। हिँड्नुहोस् हामी गएर खुवाइदिउँ।
ल ल हिँड। अनि डाक्टर साहबले कति टाइममा खुवाउने भनेको छ?
चिच्याको चिचैछिन, अहिले एउटा खुवाउ न, अनि त्यसपछि बहिनीको अवस्था हेरेर खुवाउला।
ल ल हिँड।
दाइ भाउजू, मलाई किन यसरी बाँधेर राख्नुहुन्छ? मलाई जान दिनुहोस्। के म पागल हो र बाँधेर राख्नलाई?
चुप लाग, हामीले एउटा औषधि ल्याएको छौँ, त्यो औषधि खुरुक्क खाने तैँले।
खान्न औषधि सौषधि। मलाई औषधि खानलाई के भएको छ र? पक्कै पनि तिमीहरूले मलाई पागल भनेर दिमागको औषधि खानिदिन लागेको हौ। यो औषधिले पछि म पागल हुन सक्छु, दिमागले काम गर्दैन मेरो। बरु मलाई विष ल्याएर खान दिएर मारिदेऊ, तर म यो औषधि खान्न।
औषधि खान भनेर सुहाउँछस्? ल यो पानी खुवा त।
नाइ
पानी
नाइ नाइ, औषधि।
ल खा भने पानी पानी हाल्नु। त्यो पानी खाइदियो। ल पानी अब सुत्छ।
मलाई छोडिदिनु न, छोडिदिनु, म जान्छु,
नरगन सुत।
छोडिदिनु दाइ, मलाई छोडिदिनु न, मलाई छोडिदिनु न, छोडिदिनु।
औषधिले काम गर्ने होला, अहिले ठिकै रहेछ त।
खाना दिने बित्तिकै काम गर्छ र भने एकछिनपछि काम गर्छ।
मलाई छोडिदिनु न, मलाई छोडिदिनु न, छोडिदिनु न, यहाँबाट म जान्छु।
मैले जसरी हुन्छ छोरासँग लक्ष्मीलाई नजिक बनाउनै पर्छ। त्यसपछि माया बढ्दै जान्छ। यो माया भन्ने चिजै यस्तै हो, जो नजिक हुन्छ उसकै माया लाग्छ। त्यसैले लक्ष्मी र बाबुलाई नजिक बनाउनै पर्छ। लक्ष्मी, लक्ष्मी, बाहिर आऊ त। के गर्दै थियौ भित्र?
सरसफाइ गर्दै थिएँ आमा।
सरसफाइ त म गरिहाल्छु नि, तिमीलाई पनि घर बस्दा बस्दा अल्छी लाग्यो होला। यसो नयाँ ठाउँ नयाँ गाउँ घुम्न जाऊ न। मैले लिएर जाउँ भने म बुढी मान्छे, घुँडा दुख्छ। छोरालाई भनिदिन्छु, छोरासँग जाऊ न है।
तर मलाई हजुरसँग सहज लाग्छ, उहाँसित त मलाई अप्ठ्यारो लाग्छ।
अप्ठ्यारो लाग्छ भनेर हुँदैन कि, जिन्दगी कटाउने उसैसँग हो, उसैसँग नजिक हुनुपर्छ कि। उसको आनी बानी बानी बेहोरा बुझ्नुपर्छ, दुईजना नजिक हुनुपर्छ।
हुन्छ आमा।
बाबु, ए बाबु, बाहिर आइज त।
के भयो आमा, किन बोलाउनु भएको?
यहाँ सुन्न, लक्ष्मीलाई घरमा बस्दा बस्दा अल्छी लाग्यो होला, नयाँ ठाउँ नयाँ गाउँ यसो हाम्रो गाउँघर घुमाएर लिएर आइज न। यहाँका खेतका फाँटहरू, जङ्गलहरू, डाँडाकाँडा लगेर देखाइदे। विदेशमा गाडी ठुल्ठुला घरहरू देखेको दिक्क लाग्यो होला।
यहाँ एकान्तमा आनन्द मान्छन्, लगिदे बाबु।
हो र लक्ष्मी, जाने हो त घुम्न?
खै आमाले जाऊ भन्नुहुन्छ, अब हजुरको फुर्सद छ र हजुरलाई मन छ भने मात्रै।
फुर्सद त ठिकै छ, जाउँ न त।
जाऊ जाऊ, राम्रोसँग घुमेर आऊ है। मैले जे सोच्यो त्यही हुँदैछ। लक्ष्मीलाई बिहा गरेर यो घरमा भित्राएपछि त सन्तान पनि हुन्छ, अनि सन्तानलाई हुर्काउने बढाउने अनि मेरो धोको पनि पुरा हुन्छ। बिस्तारै बिस्तारै मेरो सपनाहरू पनि पुरा हुँदैछ।
होइन, छोरी सासूसँग घरमा झगडा गरेर आएर यहाँ बसेको पनि धेरै दिन भइसक्यो। के हो के हो, अहिले त वाक वाक पो गर्छ त, कुरै बुझ्न गाह्रो। अब भनौँ भने पनि आफ्नै छोरीमाथि शङ्का गरे जस्तो हुन्छ। फेरि छोरी यहाँ आएर बसेदेखि यो दिनेशले पनि पिछै छोडेको छैन। मलाई त कता कता छोरीको यस्तो हालत देखेर यही दिनेशमाथि पो शङ्का लाग्न थाल्यो त।
नमस्कार, आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।